हेर्नु त, यस्तो बुढाबुढीसँग प्रभु भिडियोमा बोल्नु भएको। ल भन्नु भन्नु।
ए मेरो टाउको सोला हान्ने अनि शरीर जम्मै चिसो हुने भयो। पासर भाइ के गर्ने, अनि घर बस्नु पनि नलाग्ने, कता जाम कता जाम लाग्ने भएको थियो। अनि डिप्रेसनको दबाई पनि खाएर पोखरा ल्याएर तपाईँले भिडियो हेरेपछि म बेग्लै चिच्याएर कराइदिइहालेँ, छ्वाङ्ग भयो।
हलेलुया। के कराएको अरे भाषै बुझिनँ हौ यो।
कराउने हुन्छ के उहाँलाई।
क्या क्या?
कराउने घाँटीमा वार वार कराउने।
अँ
अनि
ए उहाँले डिप्रेसनको दबाई खानुहुन्छ, मन भरङ्ग हुन्छ अरे एकैछिनमा त्यस्तो हुन्छ।
अँ अँ
अनि विश्वास गरेको चाहिँ भयो 14-15 वर्षै भयो होला है। म चाहिँ हामी चाहिँ सेवा नै गर्ने परिवार मध्ये म जेठो बुहारी हुन्छु। म चाहिँ त्यो बाबु, हाम्रो बाबा आउनु भएको थियो नि पुर्याउन, त्यो एकजना नानी बहिनीको कि हजुर कहाँ अरे दार्जिलिङमा है कता अरे पस्नु भएको पहिला।
ए अँ
त्यो बाबु पुऱ्याउनु जानुभएको थियो, बुवा पास्टर बुवा हुनुहुन्छ। हामी चाहिँ अब विश्वासी नै हो क्या। अनि आमा यहाँ घरमा सुत्नै हुँदैन, निन्द्रै आउँदैन नानी भन्नुहुन्छ, यहीँ आउनुहुन्छ क्या म भाटा सुत्न।
अँ अँ
अनि ठ्याक्क 12 बजेपछि अनि 12:45 छोप्छ उहाँलाई, घ्यार घ्यार हुने, ए कराउने त्यस्तो हुन्छ उहाँलाई। अनि एक हप्ता 2 हप्ता भयो होला डिप्रेसनको दबाई खानुभयो। अनि ज्यान भरङ्ग। अनि हजुरको भिडियो त्यो चितवनको हो कि कहाँको उहाँसँग त्यो लाइभमा यसरी बोल्नु भएको हेरेको, अनि त्यही सुनेर उहाँलाई चाहिँ बेसरी हाई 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 भएको के बेसरी, अनि छ्याङ्ग भयो भन्नुभएको थियो कि।
हलेलुया। प्रभु कति महान हो।
हजुर।
त्यही हो अभिषेक्त जन भनेको त्यही हो। अब भिडियोबाट नि चङ्गाइ दिनुभएछ प्रभुले, धन्यवाद। बाबु भनेको हाम्रो डेभिड।
डेभिड, बाबु हाम्रो
ए डेभिड। अँ अँ।
उहाँले प्रार्थना गरिदिनुहुन्छ।
ए म गरिदिन्छु नि यसरी प्रार्थना।
अनि उहाँले पहिला पनि विश्वास नहुँदा नि मन भरङ्ग हुने, अनि पागल जस्तै के पोको बोकेर हिँड्ने थाहा नहुने त्यस्तो हुन्थे। अनि उहाँको छोराहरू सबै विश्वासी चाहिँ हुनुहुन्न। अनि एकजना जान्नेलाई निको पारिदिन्छ भने म जति पनि खर्च गर्न तयार छु भन्नुभएको थियो।
कहाँ कहाँ?
अनि निको पार्दैन त्यो झाँक्रीहरूले चाहिँ म त्यसरी निश्चित दिन सक्दैन भनेर अनि विश्वास गर्नुभएको हो क्या आमाले चाहिँ।
ए
विश्वास गरेपछि धेरै राम्रो भयो, तर छुटकारा चाहिँ पाउन सक्नु भएको छैन कि त्यो।
अँ त्यो त अब अभिषेक्त जनहरूमा मात्र छुटकारा हुन्छ क्या त्यो। अब दुष्टको छलकट त अन्तबाट जाँदैन नि त। अभिषेक्त जनसँग जुट्ने, अभिषेक्त जनलाई उदार चित्तले मुठी खोल्ने, अनि त्यो श्रापहरू टुट्छ के।
अन्त नि हजुरले धेरै राम्रो काम गर्नुभयो। कति भिडियोहरू हेरिरहेको छु कि मैले।
ल ल ल, केमा केमा हेर्ने गरेको छ?
मैले त्यो लाइभमा हजुर बोल्नु भएको अरू अरू बिरामीहरूसँग, अनि त्यस्तो भिडियोहरू हजुरको त गवाईहरू पहिला पनि थाहा पाएँ यस्तो गर्नुभयो रहेछ भनेर त्यो भिडियो इन्टरभ्यू दिएको भिडियोहरू अनि यहाँ गरेर अनि आमाकोमा नि आउने बनाएर अनि फोन कल गर्न मिल्छ अनि बोल्न पर्यो भन्नुभयो आमाले। यहाँ आमा अनि त्यही भएर छुटकारा।
ल ल, अब म फेसबुक लाइभमा बस्ने टाइम भयो, त्यहाँ पनि आउनु। अनि म तपाईँहरूलाई प्रार्थना गरिदिइहाल्छु सानो।
हजुर।
अनि यहाँ सुन्नु अब ल, म बोल्दा बोल्दै हेर्नु त, औ
आत्मा छ के उहाँको जीवनमा।
ल हेर हेर न यहाँ कान्छी बोल्दा बोल्दै, हजुरआमा त यहाँ बोल्दा बोल्दै दुष्ट आत्मा बौलाएको हेर न यहाँ, आफै केही भनेको छैन। अघि जुरुङ जुरुङ भयो भन्नु हुँदै थियो ऊ। अनि मेरो भिडियो हेरेरै उहाँलाई के भन्छ केही निक्लेर गए जस्तो भएको। ल हेर,
कति ठुलो खुसी हुन्थ्यो हामी अब चर्चको आमा विश्वासी पनि हुनुहुन्छ।
ल देख्नुभयो, यही हो अभिषेक भनेको, यही हो शक्ति भनेको। अब मैले के गरेको छु र भिडियो हेरेर उहाँ छुटकारा पाउनुभयो। आज फर्स्टचोटि मसँग बोल्दा बोल्दै ऊ त्यस्तो हुनुभयो, देख्नुभयो त? अभिषेकको अर्थ त्यही हो।
आत्माले थाहा पाइसक्यो नि त, दुष्ट आत्माले थाहा पाउँछ।
अब
मनै भयो भन्नुहुन्छ त नि, भरङ्ग भयो नानी, नरमाइलो लाग्यो मलाई भन्नुहुन्छ।
बास भयो, बास भयो।
यहाँ मलाई अनलाइनमा बस्नु छ, तेरो तमासा के को हाहा र हु।
यति राम्रो बोल्दा बोल्दै।
अझ तमासा पो देखाउँछ। अब परमेश्वरको अभिषेक्त जनलाई आदर गर्दाखेरि हो यसरी छुटकारा हुन्छ। देख्नुभयो, तपाईँ पनि सिक्नु, बुढेसकालमा फेरि तपाईँलाई पनि पक्रेला दुष्टले। बुहारी को अरे तपाईँ? बुहारी कि को अरे?
बुहारी हो, बुवा यहाँ पास्टर बुहारी।
ए अब त्यो स्पिड भनेको अब जान्छ अलि राम्रो। पहिला सिक्नु परमेश्वर को, परमेश्वरले किन स्वर्ग छोड्नुभयो। खोइ तपाईँहरू तपाईँको सासु आमा अब मेरो भिडियो हेर्दाखेरि के अरे त्यस्तो हार्ट एट्याक र समस्या र डिप्रेसनको दबाईबाट छुटकारा हुनु। अहिले बोल्दा बोल्दै तपाईँ गफ गर्दा गर्दै के मलाई मैले सिकाइदिँदाखेरि यसरी रिसाउनु, त्यही हो शैतान। उहाँहरू परमेश्वरको धार्मिकताको कुरा सिकाएपछि त्यसरी हामीले प्रार्थनै गर्नै पर्दैन, त्यत्तिकै परमेश्वरले छुटकारा दिनुहुन्छ।
अन्त नि
ल हेर, के परिवार हो तपाईँहरू? गुरुङ हो?
गुरुङ फ्यामिली गुरुङ हो, उहाँ नि गुरुङ नै हुनुहुन्छ, तर विश्वासी हुनुहुन्छ। उहाँ आधी घन्टा लाग्छ उहाँको घर जान चाहिँ।
ए ल ल ल, है कस्तो नाटक हेर्नु त, कस्तो मजा पो गर्छ त। शैतानले पनि कम्ती रमाइलो गर्छ। यीशु क्रिस्टको अगाडि पछाडि हिँड्दा पनि रमाइलो गर्थ्यो, अनि लास्टमा अन्त भयो।
धेरै पाठ नभएको। यहाँ त नि यहाँबाट छुटकारा पाउनु।
पाइहाल्छ नि, किन चुप लाएर बस्नु तपाईँ, टेन्सन नलिनु, किन पाउँदैन, पाइहाल्छ नि, यीशु जिउँदो हुनुहुन्छ त।
हजुरले कस्तो कस्तो क्यान्सर मुन्टो बाङ्गो भएको त्यो बोलेको सबै हेर्थेँ कि मैले, त्यस्तोसम्म गर्ने रहेछ दुष्ट आत्माले।
रोग बिमारै शैतानले हाल्ने हो। क्यान्सर होस्, सुगर होस्, प्रेसर होस्, यो सबै 666 प्रकाशको पुस्तक पढ्यो भने जानिन्छ।
ओ ओ परमेश्वरको आत्माले भरेको मान्छे बोल्यो।
रिस उठेको त्यसलाई। अनि के चाहिँ गर्नु त अब?
म यसलाई खान्छु भनेको खानै सकिनँ।
अनि त्यो के तँलाई दसैँमा खसी काटेर मान्छेले खाए जस्तो शिकार लाग्यो क्या? यो परमेश्वरको सृष्टि होइन र यो आन्टी?
मलाई कस्तो रिस उठ्यो।
अनि परमेश्वरको जनको सामने रिसाउनलाई लाज हुँदैन तँलाई? अनि तँलाई थाहा छैन बाइबलको वचनले के भनेको छ? जसले यीशुलाई प्रभु भन्छ त्यसले उद्धार पाउँछ भनेर तँलाई थाहा छैन?
यसलाई मैले घर बसी दिएको थिएन, यसलाई लखट्या लखटे बनाएको थियो। आज परमेश्वरको छोरा आएर बोल्यो।
शैतान बोलेको कसरी
अनि अब त्यो घर पनि परमेश्वरको सेवकाईमा खडा हुन्छ, अब त्यो सबै कुरा परमेश्वरको राज्यमा खडा हुन्छ। अनि के गर्नु? तँ चाहिँ कहाँ जान्छस् नि अब?
ओ म डुली हिँडेछु, डुली हिँडेछु, खान नपाएर डुली हिँडेछु।
ए
डुली हिँडे।
कुन आत्मा होस्?
म कालो आत्मा, कालो आत्मा, कालो।
ओहो, त्यही भएर तँलाई त्यत्रो रिस उठेको।
कालो आत्मा,
कालो आत्मालाई रिस उठिहाल्छ नि।
कालो आत्मा,
जागित्रको कालो आत्मा।
कालो आत्मा, कालो वीर।
ए नचाहिँदो त नाटक गर्छ। कालो वीर पनि यस्तो हुन्छ त, वीरबहादुर भनेको यही हो। अनि त्यो आन्टीले यीशुलाई प्रभु भनेको चाहिँ के को अनि who who गरेको? त्यो शरीर तेरो हो र तैँले बनाएको हो?
ओ म कति वर्ष भयो यसको शरीरमा बसेको।
अब त्यसले जानिन, त्यसको घरानाले जानेन, बसिस् नि। अब त यीशुलाई जानिसक्यो, परमेश्वरको सृष्टिलाई जानिसकेपछि तेरो अन्त भइहाल्यो नि शैतान। पुरा पुरा हात मिलाएर के को त घुमाइराखेको, जाँतो पिसे जस्तो रोटी बनाउन थाले क्या? ओ सातु पिस्न थाले क्या शैतान।
नहुने नहुने काम गर्छ। अझ कालो वीर मसान अरे, के रे कालो आत्मा, वीर आत्मा हो। अब सुन ओइ, तँलाई मैले आज्ञा गर्छु यीशुको नाममा, त्यो छोडिदे त्यो आन्टीलाई। यहाँ म फेसबुक लाइभमा बस्नु छ, नाटक गर्छ शैतान। बोल्दा तँलाई रिस उठेको अभिषेक्त जन परमेश्वरको छोराछोरी मण्डलीलाई जिस्काउनु तेरो अधिकार छैन, अन्त भएको जस्तो। अहिले यहाँ जे बाँधिन्छ त्यो स्वर्गबाट बाँधिँदैछ, तँलाई थाहा छैन? छोडिदे, लुज गर्दै एकैचोटि। स्वर्गको राज्यको लागि मुठी खोल्छ प्रभु, यो आशिषित हुन्छ, आशिषित। अनि यो भित्रको सबै बिमार, रोग बिमारलाई तपाईँले चङ्गाइदिनुहुन्छ। यसको घर बिग्रेको छ, यसको परिवार बिग्रेको छ, तपाईँले जोड्नुहुन्छ। यसको फ्यामिली परिवारमा प्रेम दिनुहुन्छ, आशिष दिनुहुन्छ येशू तपाईँको नाउँमा, आमेन।
आमेन। जय मसीह।
जय मसीह। होइन आन्टी त कस्तो विश्वासी हौ, कति वर्षको अरे?
म 68 वर्ष।
होइन हौ, विश्वासी कति वर्ष भयो भनेको?
14 वर्ष भयो, 14 वर्ष भयो विश्वास गर्।
ए 14 वर्ष भयो होला भाइ।
14 वर्षको विश्वासी। अनि के को विश्वास गरेको तपाईँले? शैतानलाई भित्र राखेर अनि स्वर्ग कसरी जाने?
अनि अन्त नि अनि उपवासको सङ्गति गर्दा अलि दर्शनमा नि छुटकारा पाए भनेर नि घोषणा गर्नुभएको थियो। अनि त्यस्तो भएपछि फेरि
त्यो छोड्नु न, त्यो छोड्नु न, तपाईँ पुरा छुटकारा पाउन अलिक टाइम लाग्छ। मलाई यहाँ अनलाइनमा बस्नु छ, अनलाइनमा बस्नु।
हजुर
तपाईँभित्र शैतानको त्यो सबै अब त अहिले त अघिको भन्दा अनि हिजो अस्तिको भन्दा आजदेखि अझै राम्रो हुन्छ।
हजुर हजुर, जय मसीह। म अब हिँड्दै हिँड्दै प्रार्थना गर्दा गर्दै बाइबल पढ्दा पढ्दै मलाई हिँड्दै हिँड्दै बाटोमै छोपेको भाइ। मैले अब केही गल्ती नै नगरेको भनेर अब परमेश्वर जान्नुहुन्छ है। हिँड्दा हिँड्दै बाटोमै मलाई मन भराङ्गा बनाउने, टाउकोमा सोला हान्ने, शरीर जम्मै चिसो बनाउने, बाटोमा हिँड्दा हिँड्दै त्यस्तो भएको।
अब हुँदैन। अब तपाईँ गंगाप्रसाद आचार्यलाई प्रभुले जोडेर दिएको छ। अघि मसँग अघि मेरो भिडियो हेरेर गवाई दिनुभएको र अहिले बोल्दा बोल्दै तमासा गरेको त्यसको अब काम छैन। अहिले कति कस्तो भयो अहिले?
अहिले चङ्गै भयो भाइ, म पास्टर भाइ अहिले त फुलको थुवा जस्तै भयो।
ल अनि हेर्नुहोस् त, केही गरेका छैन त्यस्तो। अब यहाँ मलाई समय छैन, म फेसबुक लाइभमा जान्छु।
देख्ने तपाईँलाई देख्ने बित्तिकै जुङरुङ जुङरुङ भएर काम्न थालिहाल्यो के
के गर्ने, के गर्ने? ऊ हो गुरुङ हो तपाईँ?
हजुर गुरु।
ल ल ल, चिन्ता नलिनु राम्रो हुन्छ, चिन्ता नलिनु राम्रो हुन्छ। अब त्यो गुरुङ टोलतिर सेवकाईमा बोलाउनु झन् राम्रो हुन्छ। अनि सेवकाईको लागि उद्धार चित्तले मुठी खोल्नु झन् राम्रो हुन्छ।
ल होस् होस्, म तपाईँलाई म कसरी तपाईँ कहिले आउनुहुन्छ र म फेरि तपाईँलाई दिने।
होइन, ऊ त्यहाँ ऊ तपाईँको बुहारी त्यति लाउरिने छ, म त्यहाँ पठाइदिउँला न एकाउन्ट नम्बर, अनि मलाई मेसेज आएपछि म प्रार्थना गरिदिउँला न।
ल ल, होस् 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 होस्।
ल यता के भन्छ, बुहारी चाहिँ त्यति राम्रो छ आमा। अब यहाँ सुन्नु,
हजुर।
हजुर।
देख्नुभयो कस्तो रहेछ? के
अन्त नि डिप्रेसन भयो भनेर डिप्रेसनको दबाई खाइराख्नु भएको।
पोखरा गएर घन्टा गएर त्यो
त्यो डिप्रेसनको दबाई खाने चाहिँ होइन, डिप्रेसनको दबाईको पैसा चाहिँ सेवकाईमा लाउनु। डिप्रेसन होइन, शैतानले बनाएको डिप्रेसन।
ल ल।
अनि एकजना आन्टी पनि हुनुहुन्छ, उहाँ चाहिँ चर्च नै आउनुहुन्न, त्यो डिप्रेसन भएर उहाँको घर परिवारले अनि उहाँलाई चाहिँ आफ्नो आमाकोमा ल्याएर राखिदिए के।
त्यो पनि सबै निको हुन्छ।
अनि।
अब म फेसबुक लाइभमा बस्छु, एकछिन नबोल्नु ल, भरे भोलि।